नमस्कार and welcome back travel my जर्नीमा। अहिले चाहिँ हामी यो कुन्दासाङ मलेसियाको ट्राभल भिजिट सकेर अहिले फेरि हामी अर्को डेस्टिनेसन
In 400 meters, at the roundabout, continue straight to stay on Jalan Kota Belud, Ranau, Jalan Tamparaling, Ranau.
कनिङ गाउँतर्फ हामी जाँदैछौँ। दायाँपट्टि देख्नुहुन्छ भने कस्तो रमाइलो यो कुन्दासाङको गाउँ, पक्का टिपिकल गाउँघर। यो अगाडि देख्नुहुन्छ भने यो देखिएको छ यहाँ अगाडि, यहाँ देख्नुहुन्छ कुन्दासाङको टाउन। यहाँ गाई छ, यहाँ देसा डेरी फार्ममा हिजो गइयो।
In 200 meters, at the roundabout, continue straight to stay on Jalan Kota Belud, Ranau, Jalan Tamparaling, Ranau.
अहिले चाहिँ यो कुन्दासाङको टाउनलाई चाहिँ bypass हुँदै अब हामी चाहिँ अर्को डेस्टिनेसनतर्फ जाँदैछौँ। माथितिर यो माथितिरको डाँडा कस्तो राम्रो। हिजो हामी सदिकन हिल गइयो, माथि निकै रमाइलो रहेछ। अनि माउन्ट किनाबालु गल्फ क्लबमा गल्फ खेलियो। अनि हिजो चाहिँ फेरि हामी चाहिँ रनाउ गल्फ क्लबमा गल्फ खेल्यो, घुमघाम गर्यो, चाँचेको मासु पनि खाइयो। सबै कुरा यहाँ एक्टिभिटी गरेर कुन्दासाङको वरिपरिको रमणीय भिजिटलाई सकेर अब हामी चाहिँ फेरि अर्को डेस्टिनेसनमा हिँड्दैछौँ। अब हाम्रो यात्रा चाहिँ यो कुन्दासाङदेखि कनिङ गाउँसम्म हुनेछ। त्यहाँ गएर फेरि हामी केही दिन घुमघाम गर्नेछौँ। यसपालिको होलिडे चाहिँ विशेष गरी हाम्रो गल्फ टुर भएको भएर त्यहाँ गएर आजै नै हामी फेरि गल्फ खेल्नेछौँ। यो कुन्दासाङ वरिपरिको रमाइलो ठाउँ, गाउँघरको एकदम स्वच्छ हावा, हरियो परियो रुख, विशेष गरी सल्लाह प्रजातिका रुखहरू धेरै देख्यो यहाँ। एकदम शुद्ध अक्सिजन, किनभने पानी पनि परिराख्ने, धेरै यो ट्राफिकको भिडभाड पनि नभएको, त्यही भएर प्रदूषण पनि एकदमै कम्ती रहेछ यो ठाउँमा। कुन्दासाङ चाहिँ मेरो सेकेन्डचोटि हो, पहिला निकै अगाडि मेरो छोरा सानो हुँदाखेरि आएको थियौँ, धेरै वर्ष पछाडि यसपालि आउँदैछ। माथि हेर्नुहोस् त कस्तो गाउँघर के, यस्तो जङ्गलको यस्तो पहाडको डाँडामाथि पनि घरहरू कस्तो मजाले बनाइएको। यसरी चाहिँ अब हामी हाम्रो यात्रालाई कनिङ गाउँसम्मको यात्रा हुँदैछ। यही बाटो हिजो हामी गएर रनाउ गल्फ क्लबमा गएर 18 होल वकिङ गल्फ खेलेर दामी एक्सपिरियन्स भयो, एकदम एक्सर्साइज पनि भयो, फन पनि भयो। नयाँ गल्फ कोर्समा नयाँ एक्सपिरियन्स। त्यहाँको एकदमै कोर्स कतिवटा होल चाहिँ एकदमै च्यालेन्जिङ रहेछ है। खोला डाँडादेखि खोला एकदमै एकदमै रुखहरूलाई कटाएर पारी पुर्याउनु पर्ने एकदम च्यालेन्जिङ कोर्सहरू लाग्यो हिजोको। कतिवटा होल सबै त थिएन, कुनै कुनै दुई तिनवटा होल चाहिँ एकदम च्यालेन्जिङ, तर पनि एकदमै फन भयो। टु गल्फरहरू रमाइलो भयो। यसपालिको होलिडे चाहिँ एकदम अविस्मरणीय नै बनेको छ हाम्रो। हाम्रो टिमको घुमन्त टिमको मेम्बर दाजु र दिदी त्यहाँ आउनुहुँदैछ। मिररमा मैले उहाँहरूलाई देखाउँदैछु। हामी दुईजना दुई फ्यामिली चाहिँ दुईवटा गाडी लिएर अगाडि पछाडि गर्दै यसरी तन्न हिँडिरहेका छौँ। यसपालिको होलिडे चाहिँ पक्का गल्फमय बनेको छ। जाने नयाँ ठाउँ कानिङ गाउँ चाहिँ अलिकति यो कुन्दासाङभन्दा बेसी अलिकति डाउन हिलमा पर्दैछ, त्यस कारणले बिस्तारै बिस्तारै हाम्रो गाडी चाहिँ पहाडबाट चाहिँ ओह्रालो झर्दै गरेको बाटोमा हामी जाँदैछौँ। सरर चल्दैछ, हरियो परियो रुखहरू बाटोको दायाँ बायाँ पुरै छ हरियाली। ट्राफिक अहिले चाहिँ बिहानको ठ्याक्कै 9:48 गएको समयमा अहिले खासै ट्राफिकहरू भरेको छैन। पकान रनाउ 3 किलोमिटर जाँदैछ सरर। हामी चाहिँ घुमन्ते घुम्दै घुम्दै यसपालिको होलिडे चाहिँ विशेष गरी मलेसियामा हुँदैछ।
मलेसिया साबा हो।
मलेसिया साबा, मलेसिया भन्छु। मलेसिया पनि एकदम ठुलो छ, नेपाल भनेको जस्तै। नेपाल भने चाहिँ कुन नेपाल भन्छ, काठमाडौँ, पोखरा, धरान। म दिदीलाई भन्छु, दिदीलाई क्या मलेसिया कहाँ भन्नुहुन्छ। अनि त नेपाल भने जस्तै हो। नेपाल भने चाहिँ कुन ठाउँमा जानुहुन्छ तपाईँ? पोखरा जानुहुन्छ कि काठमाडौँ जानुहुन्छ कि धरान, अरू कुन ठाउँमा जानुहुन्छ? त्यस्तै हो मलेसिया पनि भनेको थिएँ मैले। त्यस्तै मलेसियाको साबा भन्दा आजको यसपालिको हाम्रो होलिडे चाहिँ बाटो चाहिँ निकै राम्रै रहेछ। खन्द्राङ खुन्द्रुङ गत्राक गुद्रुक त्यही अहिलेसम्म भेटेको छैन। स्मुथली गाडी अगाडि हिँडिरहेको छ। ठाउँ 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 ठाउँमा चाहिँ यो झुप्रा झुप्री टाइपको बाटोको छेउछाउतिर दोकानहरू यसरी राखिएको रहेछ। बाटो चाहिँ पक्का नाकबेली नाकबेली घुमेको जस्तै फनक फनक घुम्दै घुम्दै गएको। कस्तो राम्रो गाउँहरू क्या, हरियो पऱ्यो यसरी डाँडा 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 काँडा हुँदै हाम्रो गाडी चाहिँ ओह्रालो चाहिँ सरर गुडिरहेको छ है। ट्राभल my जर्नीको travel
खै त सर्ट फर्ममा भनेको।
ट्राभल my जर्नीको मलाई टिएमजे भन्नुहुँदैछ हिजोदेखि। टिएमजे, हिजोदेखि मेरो नयाँ नाम टिएमजे अरे, ट्राभल my journey. टिएमजेको गाडी ओह्रालो जाँदैछ। क्युमा पऱ्यो त, अहिलेसम्म क्यु थिएन।
बजार आउँदा
कुन्दासाङबाट हिँड्नेदेखिको यो पहिलो क्यु भेट्यौँ अहिले हामी। अब चाहिँ सहर पस्दै गर्दाखेरि क्यु पनि बढ्दै गयो। जाममा परेर गाडीहरू चाहिँ कमिला जस्तै बिस्तारै अगाडि मुभ हुँदैछ। चढ्दैछ चढ्दैछ हाम्रो गाडी लगातार। यहाँ चाहिँ जान्छ लगाउने कालो काङ्लो भएर चाहिँ घुमेको बाटो। आवासै आवास भएको बाटोबाट झर्दैछ हाम्रो गाडी अल the way down hill. एकान्त डरलाग्दो सुनसानमा पन्डु पर्लाहान।
कस्तो बाटो ल्यायो सुगरले भनेको होला।
यस्तो ठाउँमा यो दुईजना घुमन्तेको गाडीहरू चाहिँ यसरी बाटो पनि पक्का खन्द्रङ खुन्द्रुङ, हम्सहरू एकदमै धेरै रहेछ यो एरियामा है। फेरि यो अनइभन के, त्यो हम्स भएको ठाउँमा त मार्क गर्नुपर्छ नि त, मार्क पनि नभएको, ड्राइभरले आफै कहाँनिर हम्स छ भन्दै पक्का हेर्दै जानुपर्ने रहेछ।
के
हम्सको साइनबोर्ड पनि छैन, तर हम्स चाहिँ भएको यस्तो बाटो छ। पक्का घनघोरै जङ्गल रहेछ यता त, पुरै अल the way जङ्गलै जङ्गल जङ्गलै जङ्गल। पाम ट्री आउनु थाल्यो फेरि अब, अलिकति डाउन अलिकति गर्मी ठाउँमा हुँदो रहेछ पाम ट्री चाहिँ। अघि कुन्दासाङमा एउटा पनि देखेन है पाम ट्री। कुन्दासाङमा चाहिँ सल्लै सल्लाह मात्रै देखियो, अहिले अलिकति तल झरेपछि चाहिँ पाम ट्री देख्न सुरु भयो। कति धेरै के अरे सल्लाह रहेछ कुन्दासाङमा चाहिँ, फेरि धेरै नै हाइटमा भएको भएर चिसोमा हुँदो रहेछ सल्लाह चाहिँ। यतातिर चाहिँ एउटा पनि छैन सल्लाह चाहिँ फेरि। अब सुपारी, अब बिस्तारै बिस्तारै नरिवलहरू देख्न थाल्छ। पाम ट्री त अघि नै आइसक्यो। पर फेरि एउटा सानो गाउँ रहेछ। यस्तो जङ्गलभित्र पनि कसरी गाउँ बसेको होला, मान्छे कसरी बसेको होला, यस्तो हेर्नुहोस् त, यस्तो अनकन्टार जङ्गल छ। जङ्गलको बिचमा यसरी सानो एउटा गाउँ बसेको रहेछ। ब्रिज रहेछ यहाँ। ब्रिजलाई क्रस गर्दै गर्दै अब हामी यो ठाउँको सानो गाउँमा सहर होला सायद। यो ठाउँमा चाहिँ कति धेरै चर्चहरू रहेछ क्या, विशेष गरी Catholic church, Saint Matthew Catholic church, धेरैवटा चर्चहरू चाहिँ देखियो।
सबै गाउँमा छ।
हजुर, हरेक गाउँ गाउँमा एउटा चर्च चाहिँ बनेको रहेछ। क्रिस्चियनहरूको सङ्ख्या चाहिँ निकै छ के हो यतातिर चर्चहरू निकै देखिन्छ। सुनसानको जङ्गल हुँदै एउटा सानो गाउँ हुँदै गाउँलाई पार गर्दै अब फेरि अर्को जङ्गलमा पस्यो हाम्रो गाडी। एकान्त बाटोमा दुईजना घुमन्तेहरू चाहिँ यसरी घुम्दै घुम्दै हिँड्दैछौँ हामी। लगातार गाडी बढिरहेको छ। All the way Kundasang to Kaning गाउँ।
Kaning गाउँ।
कनिङ गाउँ भन्नु अस्ति मैले त्यो माउन्ट किनाबालुलाई माउन्ट बातुर माउन्ट बातुर भनेको जस्तै भइरहेछ अहिले। कनिङ गाउँ भन्नु आएको छैन मुखमा, किनभने पहिलोचोटि जाँदैछु त्यो ठाउँ। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ नाउँहरू, अलिकति युज टु हुनुलाई टाइम लाग्छ। 10 बजेर 48 मिनट गएको छ बिहानको समय। यसरी यो ट्राभलमा यो जर्नी चाहिँ गुगल म्याप लाएर गुगल म्यापको डाइरेक्सन अनुसार आफ्नो गन्तव्य तयार गरेर अगाडि बढिरहेको छ। बाटो चाहिँ पक्का नागबेली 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 चौथोमा भन्ने गीत जस्तै घुमेको छ। यो ब्रुनाईको, मलेसियाको यो रुख चाहिँ ब्रुनाईको नेसनल फ्लावर हो यो अगाडि। अहिले चाहिँ फुलको सिजन नभएर होला पत्ता र झ्याङ मात्रै देखिन्छ, फुल चाहिँ एउटा पनि देखेको छैन। कटहरको रुखहरू देख्न थाल्यो अब, ज्याकफ्रुटको रुख। त्यो सुनसान रोडमा दुईटा गाडी अझै आएर बाँसको रुखहरू देखिन थाल्यो। पाम्ची आयो फेरि। बाटो चाहिँ अल the way Kaning गाउँ पुगिन्जेलसम्म यस्तै छ कि के हो? दामीको त यसरी अनकन्टार जङ्गलको बाटो हुँदै यो पारी ठुलो एरियामा यो के अरे पाम ट्रीको खेती गरिएको रहेछ। जस्तै यो एरिया सबै, त्यो एरिया सबै पाम ट्री लगाइएको रहेछ, ठुलो फार्म रहेछ। अँधेरो सानो गोरेटो बाटो हुँदै अगाडि बढ्दैछ हाम्रो गाडी। यहाँ चाहिँ डबल लाइन छ। डबल लाइनको मतलब नो ओभरटेकिङ, किनभने यहाँ भिजन ब्लक छ। बाटो चाहिँ काङलाङ कुङलुङ काङलाङ कुङलुङ भएर घुमेको छ। यस्तो एकान्त ठाउँमा एउटा दुइटा घर कसरी बस्छन् होला बाबै। एकदमै सुनसान एरिया रहेछ, फाटाफुट्ट मात्रै घरहरू, जङ्गलै जङ्गलको बाटो हुँदै हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। Pandu Perlahan all the way double line रहेछ बिचमा। रोडको साइनहरू पहिला ड्राइभिङ कोर्स गर्दाखेरि भर्खर पढ्दाखेरि सिकेको, त्यति बेला झिलिमिली हुन्थ्यो, कता के रहेछ के रहेछ भन्ने हुँदै गरेपछि चाहिँ अहिले चाहिँ फलो गर्नु पर्यो रोड साइनहरू। जस्तै।
एकान्त गाउँ के अरे जङ्गलै जङ्गलको बाटो यो। एउटा यत्रो हेर्दा एउटा पनि छैन गाडी, न जाने छ न आउने छ के। हाम्रो दुईजना घुमन्तेहरूको गाडीहरू मात्रै हिँड्दैछ। हामीदेखि पछाडिपट्टि आउनु हुँदैछ दाजु र दिदीको गाडी। कुराङकान लाजु भन्ने है
साथी
आवाज आयो अगाडि। कुराङकान लाजु भनेर वार्निङ दिएको थियो अघि। कावासान ताहान हुन्तुन घर सुनसान बाटो। पक्का यो बाटो चाहिँ के अरे उता जाने बाटो जस्तो रहेछ कि, त्यहाँदेखि भेटा जाने बाटो जस्तो। यहाँ फेरि दुईवटा घर, यत्रो बाटो आउँदाखेरि बल्ल दुईवटा घर देखियो यहाँ। दायाँपट्टि रहेछ अलिक दुई चारवटा घरहरू।
थाक्यो।
ब्रेक हो, एकछिन ब्रेक लिँदैछौँ अब हामी यहाँ।
ब्रेक
अहिले हामी चाहिँ कुन्दासाङबाट आएर यो ठाउँमा हामी एकछिन ब्रेक गरेको छौँ। हाम्रो दुईवटा गाडी एकछिन यहाँ बिसाएको छ। यहाँ एकछिन हामी रेस्ट गर्नेछौँ, पानी चिया पानी लिनेछौँ। हाम्रो चिया पनि आइपुग्यो। तेथारेक एन्ड कफीमा आएका छौँ। यस्तो एकान्त ठाउँमा रहेछ, वरिपरि जङ्गल छ। जङ्गलकै जङ्गलको बिचमा एउटा सानो एउटा रेस्टुरेन्ट बनाइएको रहेछ। यो ठाउँमा हामी चाहिँ एकछिन बिसाएर ब्रेक गरेर फेरि हामी चाहिँ जानेछौँ। अर्को गन्तव्य अझै बाँकी नै छ। अहिले चाहिँ हामी यहाँ बाटोमा
ढिला यार।
सुँगुरले कस्तो गल्टुमा ल्याएर झन् भुँडी लगाइदियो।
ब्रेक गरेका छौँ। यहाँ हाम्रो चाहिँ कफी ब्रेक छ, कफी कोसँग आएको छ अनि कफीको साथी यहाँ बिस्किटहरू आएको छ।
सुँगुरकै मासु मात्रै खोज्दै हिँड्छ। म भेजिटेबलै भेजिटेबल खुवाएर लान्थेँ।
अब हामी चाहिँ यहाँ के आयो, काजु
क्यासियो
ठिको साथी। हजुर पक्का यहाँ चाहिँ अर्ग्यानिक गाउँघरको धुस्रे केरा आएको छ यहाँ। कस्तो कस्तो राम्रो क्या। पक्का यहाँ बास्केटमा एक बास्केट राखिरहेको रहेछ धुस्रे केरा। यो चाहिँ हामीले बिसाउने ठाउँमा टी ब्रेक गर्दाखेरि यस्तो केरा पाएको छौँ यहाँ हामीले। लुक्स लाइक अर्ग्यानिक केरा।
किनेको हो।
हजुर किने लाने यो चाहिँ यस्तो दिदीले पनि एक झुप्पा केरा बोक्नु हुँदैछ, मैले पनि एक झुप्पा केरा बोकेर ट्राभल my journey चाहिँ यो गाउँको कुन्दासाङदेखि आउँदा बाटोको केरा बोकेर पैसा पऱ्यो।
ए पैसा खै पैसा म त्यसलाई दिएको छु
Thank you.
अहिले।
यो लाने कि यो लाने दाजु?
जुन लाने भयो।
ओके
होइन, उयो पनि हो, कफी पनि हो नि त सबै।
हजुर, अनि अघि कफी लिएको।
कफी पनि
How much this one?
3 ringgit.
Whole 3 ringgit?
Okay
Whole 3 ringgit?
Ya.
झुप्पै लैजाऊँ दाजु।
हो हो
यो त यो सबै लैजाने
होल होल हजुर,
This one?
हो लाने हो।
3 ringgit.
This one also
टिका टिका Okay.
Ya.
पुरै लाने? अब यही खाँदै दिने अब।
लाने।
अब यही खाएर हो
यो गाउँको अर्ग्यानिक बनाना हो नि त यो।
भरे के अरे गु अड्किने गरी खाइदिनु।
चिया हो।
यो मान्छे चाहिँ हुने।
यो भाइ मार्यो।
मार्यो नि मायाले
ल पक्का यो
Tiga tiga
मार्यो।
चाहिँ गाउँघरको के local
अनि coffee how much in total?
8 ringgit.
8 ringgit,
La
yeah 8 ringgit,
coffee 8 8.
3
This one
3.
6 6 ringgit, 3 ringgit, 3 ringgit, 6 ringgit.
3 6 6 6 8
Ya, 6 ringgit.
8 6 7 12 13 14।
11 6.
Ya betul.
11 6.
म त एउटा
कस्तो छ दिदी बनाना?
दामी
दामी है।
Terima kasih। फिर्ता पैसा आयो। पक्का गाउँको यो लोकल बनाना हामीले त किनेर दुई झुप्पा बनाना किनेर खान पनि सुरु गरिसक्यौँ। बनाना सुरु, अर्ग्यानिक बनाना ब्रेकमा बसेर खान सुरु भएको छ। मेरो त बनानाको फर्स्ट बाइट हुँदैछ दिदी, बनानाको first bite.
First Bite.
Yummy organic.
यो खुर्सानी मागेर लैजानु पर्ला हेर्नु न खुर्सानी।
मजाले खुर्सानी पनि पाकिरहेको छ त्यहाँ। मेरो बनाना मुख बाइट फर्स्ट बाइट हुँदैछ। दामी
दामी।
दामी
त्यो यो पानी त कसले
अलिक राम्रो
खुर्सानी मागेर लैजानु पर्ला। खुर्सानी मागेर
मेरो मुख अर्को भन्छु कस्तो छ खानुको मुख अगाडि सेकेन्ड वान हो यो।
पुग्यो पुग्योमा त एउटा यत्रो ठुलो छ। ऊ गयो मर्नु त। Pack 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 pack.
Banana tasty पनि दामी भयो, पक्का मिठो। अहिलेको लागि फेरि अब हाम्रो यात्रा फेरि सुरु, प्याकिङ गाडीमा खाँदै जाने हो फेरि।
गए गए गए।
खानाको चार बाटोमा टिएमजे हिँड्दै गरेको जताततै आवाज लेखेको छ। घुम्यो घुम्यो रुट। यहाँ पक्का गाडी लाग्ने, गाडीले मात्नेहरूलाई चाहिँ यो बाटोमा हिँड्नु चाहिँ साह्रो पर्ने रहेछ। यो घुमन्तेहरूलाई चाहिँ ठिकै छ, जस्तो बाटोमा लगे पनि खासै प्रब्लम पर्दैन। उकालो ओह्रालो तेर्सो जस्तैमा भए पनि म चाहिँ हिँड्दैछु, नो प्रब्लम फर मी। बाटो चाहिँ पक्का दामी के, सफा देख्ने, दायाँ बायाँ रुखहरू। अब यो पाम ट्री सँगसँगै कोकोनटको ट्री पनि आउन थालेको छ। एकदम रुख चाहिँ सानै रुख भए पनि पक्का पिच गरेको छ। बाटोमा सर्लक्कै बिचमा डबल लाइन राखेको छ ताकि अहिले यो एरियामा चाहिँ ओभरटेक गर्नु नपाउने भन्ने साइन हुन्छ। यो डबल लाइन गरेको चाहिँ ओभरटेक गर्नु पाएन, आफ्नो आफ्नो लाइनमा गाडी चाहिँ ड्राइभ गर्नु पर्यो। रुखपातले चाहिँ एकदमै हरियालीले पक्का दामी देखेको छ। त्यसमाथि पनि रोड चाहिँ काङलाङ कुङलुङ काङलाङ कुङलुङ गर्दै नागबेली तरिकाले बगेको छ। रोड सललल बगेको छ, आकाशमा घाम लागिरहेको छ। अनि जताततै ब्रुनाई पनि यस्तै सेतो बादल देख्छ। यहाँ मलेसिया साबामा पनि यसरी नै आकाशमा बादल चाहिँ छरपष्टै देखिरहेको छ। है कुन्दासाङमा चाहिँ पक्का बादल आएर डामडुम भएको थियो। अहिले धेरै तल तराईमा हाम्रो गाडी झरिसकेको छ, हामी झरिसकेको छौँ। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 12 बजेर चाहिँ 35 मिनट गएको छ। यो समयमा अहिले हामी यसरी चाहिँ यो बाटोमा सललल गुड्दैछौँ। हामी चाहिँ अगाडि हाम्रो यात्रालाई चाहिँ निरन्तर दिँदै ट्राभल my journey चाहिँ अगाडि ट्राभल गर्दै गर्दै हिँडिरहेको छ। त्यही भएर मेरो च्यानलको नाम नै ट्राभल my journey. पक्का रोडहरू चाहिँ यो एरियामा चाहिँ रोड पनि पक्का मजाको रहेछ क्या, भत्किएको पनि छैन, कतै खाल्टाखुल्टी पनि छैन, पक्का प्रोपर दह्रो पिच बाटो मजाको, ट्राफिक पनि धेरै नभएर आनन्दले ड्राइभ गर्नु पनि मजा आउने क्या। Okay, all the way, all the way, all the way गाडी चाहिँ बनानाहरू पर्फेक्ट। अब चाहिँ मधेस आयो।
चाहिँ पर्फेक्ट भने चाहिँ ठिकै भइसक्यो।
पर्फेक्ट त छ त, हो नि त, कस्तो राम्रो छ। अनि पुराङ्कान लाजु आयो ड्राइभरजी, गुरुजी, कस्तो राम्रो छ। अनि यस्तो ठाउँमा हिँड्नु डुल्नु, ड्राइभ गर्दै घुम्दै ब्युटिफुल नेचरलाई सिन हेर्दै हिँड्नुलाई त पर्फेक्टै हो नि। मलाई त पर्फेक्ट लाग्छ, नलाग्नु सक्छ, मलाई चाहिँ पर्फेक्ट लाग्छ। यसरी चाहिँ म यो घुमन्ते चाहिँ घुम्नु पाएँ भने चाहिँ पर्फेक्ट हुन्छ क्या। यसरी सरर घुम्दै घाम आउँछ भनेर, घामले पोल्छ भनेर यहाँ विन्डोमा विन्डो सिल राखेको छु। एक गाडी सामान यहाँ राखेर डिक्कीमा चाहिँ अझै गल्फ क्लब टन्नै राखेको छौँ। त्यही भएर दुईजनाको गल्फ क्लब चाहिँ डिक्कीभरि छ। भित्र चाहिँ हाम्रो लुगाफाटा के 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 सामानहरू राखेर यसरी हामी चाहिँ हिँड्दैछौँ। बनाना, कोकोनट ट्री अनि पाम ट्री चाहिँ बाटोको दायाँ बायाँ पुरै रोपिएको छ। कनिङ गाउँ पुग्नु यो गुगल म्यापले भनेअनुसार अब चाहिँ 13 मिनट 33 मिनट छ। त्यो गाडी एउटा गाडी हरियो परियो पक्का पर चाहिँ उता जाने चाहिँ कच्ची रोड रहेछ, यता आउने चाहिँ पिचै पिच रहेछ। रुखहरू त्यता रुखहरू चाहिँ एकदमै झम्मा झुम्मा सोत्तरहरू आउनु थाल्यो। अब खुल्लाम खुल्ला बाटो, पाम ट्री झम्मा झुम्मा पाम ट्री आयो। आकाशमा त अलिअलि बादल पो देखिन थाल्यो त। अब यहाँबाट पुग्ने बित्तिकै गल्फ खेल्नुपर्ने। पुराङकान लाजु आवाज र अब पुगेर कनिङ गाउँ पुगेर सामानहरू होटलमा चेक इन गरेर सामान फत्रक फत्रक फालिराखेर फेरि गल्फ खेल्नुलाई हामी चाहिँ जाने प्लान छ। त्यही भएर पानी नपर। अहिले चाहिँ हामी कनिङ गाउँको नजिक नजिक आइपुगेका छौँ। अब हामीलाई चाहिँ गुगल म्यापले जानकारी दिए अनुसार 5 मिनट मात्र बाँकी रह्यो। 2.5 त्यो 3 घन्टा लाग्ने बाटो, बिचमा अलिकति ट्राफिक जाम भएर ढिलो भयो, एकछिन ब्रेक गरियो। त्यसरी चाहिँ अहिले हामी चाहिँ कुन्दासाङबाट कनिङ गाउँ आइपुग्न आँटेका छौँ।
In 600 meters, at the roundabout, take the third exit and stay on Jalan Keningau, Tambunan, Route 500.
Okay, हस् हजुर भन्नुभयो। अब बरी लालुवान गिभ वे यहाँबाट लाग्यो। अब नजिक नजिक आइपुग्दैछ हामी बस्ने होटलको छेउछाउ, पुग्न पुग्न लागेका छौँ हामी। ओके, टर्न राउन्ड, गाडी युटर्न भयो। कस्तो perfect weather.
In 150 meters, turn left onto Jalan Luagan.
Masuk keluar
Take the next left onto Jalan Luagan.
Jalan Luegan होइन,
यो त होइन रहेछ नि, यो हो र
Jalan Luegan आयो।
उताबाट निस्किने रहेछ।
Continue on Jalan Luagan for 1.5 kilometers.
1.5 kilometers Jalan Luegan. ठाउँको नामहरू पनि, रोडको नामहरू पनि के के हो के के। अब हामी चाहिँ मेन रोड छोडेर सानो रोड हुँदै होटलतर्फ लाग्दैछौँ।
होटल होइन, गल्फ कोर्स
होमस्टे ए गल्फ कोर्स आयो, हामी गल्फ कोर्स जाने। अब
भ्याउँदैन नि त,
कति 1 बजे, हाम्रो 1 बजी सुरु भनेको होइन,
गइरहेको आएछ।
1 बज्नु आँट्यो। एक दिनको लागि, एक रातको लागि हामी बस्ने होमस्टे हो यो होमस्टे। दुईवटा गाडी अहिले लामो यात्रा गरेर आएर बिसाइसकेको छ। अन the वेमा कनिङ गाउँ गल्फ एन्ड कन्ट्री क्लबमा 18 होल गल्फ खेलिवरी अहिले हामी चाहिँ डाइरेक्ट क्लब हाउसबाट गेम सकेर आइपुगेका छौँ। यहाँ छ दिदीको रुम, दिदी र दाजुको, त्यहाँ उहाँहरू बसिसक्नु भएको छ। कनिङ गाउँ साबा मलेसियाबाट उहाँहरू चाहिँ आजको गुरुजी तपाईँहरूलाई धन्यवाद, राम्रोसँग यहाँलाई पुर्याउनु भयो है।
किसिम किसिमको ठाउँतिर घुमेर लास्टमा कुन कुनामा यस्तो कुनामा बस्नुपर्छ क्या के को
गल्फ खेले के अरे त्यत्रो लामो ड्राइभ गरेर डाइरेक्ट गल्फ खेलेर है, कनिङ गाउँ गल्फ एन्ड कन्ट्री क्लबमा 18 होल गल्फ खेलेर अहिले उहाँहरू चाहिँ यहाँ अलिकति जलपान गर्नुहुँदैछ।
उनीहरूले खाना पनि यसो प्रोभाइड गरिदिनु भए त्यस्तो हुँदैन नि त। होइन, त्यो होमस्टेमा त कि यो चाहिँ
यो चाहिँ होमस्टे, कनिङ गाउँको होमस्टे। अहिले हामी चाहिँ यहाँ आइपुगेका छौँ। यस्तो ठाउँ छ। वरिपरिको दृश्य तपाईँहरूलाई म एक झलक देखाउँछु। कनिङ गाउँको सानो एउटा गाउँ, सानो बस्ती अथवा सानो एउटा टोल जे भने पनि सहर बजारको कोलाहलदेखि टाढा एकदम एकान्त ठाउँमा रहेछ यो। पहिलोचोटि आउँदैछु म यहाँ। यस्तो छ, यस्तो रहेछ। एक राउन्ड घुमाउँदै। This is our room. Hello, अहिले हामी चाहिँ यो रुममा आइपुगेछौँ कनिङ गाउँ साबा मलेसियामा। अहिले हामी आइपुगेछौँ। अहिले चाहिँ यो रुम चाहिँ एकदमै होमस्टे हो। वान नाइटको लागि हामी बस्नेछौँ। हामीले यहाँ सामानहरू ल्याइसकेका छौँ। यो घुमन्तेको ब्यागहरू यसरी ल्याएर अहिले डाइरेक्ट गल्फ क्लबबाट हामी चाहिँ यहाँ आइपुगेका छौँ। अहिलेको लागि कुन्दासाङ टु कनिङ गाउँ यात्रा यतिमा आएर सकिएको छ। तपाईँहरूलाई अर्को ब्लगमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि बाई बाई।